म डाउहिल सिन्डिकेटको एउटा प्रतिनिधिको हिसाबले यो भन्न चाहन्छु कि विगत दिनहरूमा पनि हाम्रो सिन्डिकेटले श्री अनित थापाज्यूलाई नै सहयोग सपोर्ट गरेर बस्नुभएको थियो र अहिले पनि हामी उहाँलाई नै सहयोग गर्छु, सपोर्ट गर्छु र आउने दिनमा पनि हामी अनित थापासँगै हुन्छु। र हामी यो भन्न चाहन्छु कि 26 तारिकको पैदल यात्राको जुन जुलुस हुँदैछ त्यसमा चाहिँ हामी सम्पूर्ण गाडी बन्द गरेर श्री अनित थापाको पछि हिँड्नुको लागि हामी सम्पूर्ण गाडी बन्द गरेर हामी पनि त्यो पैदल यात्रामा हिँड्नेछौँ, सहभागिता गरेर हिँड्नेछौँ र सधैँ हाम्रो समर्थन उहाँसँगै, किनभने दुःखको बेलामा सुखको बेलामा उहाँले नै हामीलाई अहिलेसम्म हेल्प गर्नुभएको छ हो। त्यसै कारण हामी सधैँ उहाँकै साथमा हुन्छौँ।
नमस्ते, म डाउहिल सिन्डिकेटबाट, म मात्रै होइन, हामी सबैजना सपरिवार हाम्रो 30जना हामी मेम्बरहरू छु। हामी सबै 30जनै हामी अनित थापाज्यूलाई नै हामी एक पहिल्यैदेखि 2017देखि नै हामीले उहाँलाई समर्थन गरेको छु। भविष्यमा पनि उहाँलाई नै हामी समर्थन गर्नेछु फरेभरसम्म नै अनित थापाज्यूलाई। अब उहाँले हामीलाई कति कति कुरामा हामीलाई हेल्प गर्नुभएको छ, दुःख सुखमा त्यो कुरातिर लिएर हामीलाई अब अरू बेला पनि अब यो जुन प्रकारको जुन चाहिँ यो 105 दिनको स्ट्राइक भयो, त्यति बेला पनि उहाँले हामीलाई डाउहिल सिन्डिकेटको लागि हामी सबैलाई अनित थापाज्यूले बोलाएर हामीलाई के कसो छ दुःख सुख दुःख शास्तिहरू हेर्नु भएको छ अनितदाले। त्यसै कारण अब 26 तारिकको जुन चाहिँ ठुलो पदसभा छ, पदयात्रा छ, त्यसमा हामी सबै डाउहिल सिन्डिकेटको सबै गाडी 30वटै गाडी हामी बन्द गरेर हामी सहभागिता जनाउनेछौँ। हामी फरेभरसम्म दाजुलाई नै सघाउनेछौँ, हामी सपोर्ट गर्नेछौँ। त्यसै भन्दा धन्यवाद।